दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी काठमाडौँको न्युरो अस्पतालमा कवितालाई उपचार गराइरहेको छौँ। कविताको उपचार गर्नलाई धेरै नै हामीलाई समस्या परिरहेको थियो, तर स्वदेश विदेशबाट मनकारी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूले चाहिँ कवितालाई बचाउँ अभियानमा जुट्नु भएर उहाँहरूले एकदम सहयोग गरेर यतिखेर केही सहयोग रकमहरू हामीसँग आएको छ। त्यो सहयोग रकमहरू पनि हामी वाचन गर्नेछौँ र कविताको यतिखेर के हुँदैछ त भन्ने कुराहरू पनि तपाईँहरूमाझ हामी अपडेट गराइरहेको छौँ। कविताको चाहिँ अहिले दबाईले चाहिँ त्यसको लेभल घटाइराख्नु भएको छ होइन। जुन यो टाउको पछाडि भाग दुखेको थियो त्यसको चाहिँ 60% चाहिँ खै त्यो के भन्दो रहेछ, त्यसको चाहिँ अहिले त्यो लेभल घटाएपछि अहिले 40मा झरेको छ होइन। र अहिले कविता अलिकति त अब केही उसले खाँदै खाँदैन थियो, अनि ऊ के अरे हात खुट्टा लल्याक लुलुक हुने, अनि त्यसपछिबाट छादेको छादै गर्ने होइन, त्यो हुन्थ्यो। उसले केही पनि एउटा पानी धरी पनि खाँदैन थियो, पानी खायो भने पनि उसले निकालिहाल्थ्यो। त्यसपछि अहिले गएर कविताको सम्पूर्ण जाँच भइसकेपछि अहिले आइसियुमा राखिराखेपछि यतिखेर चाहिँ कविताको उसले खाना चाहिँ अलि त्यति मागिरहेको छैन होइन, तर फलफुल अन्डा चनाहरू चाहिँ उसले ऐसै खान थालेको छ, अनि अलिअलि बोल्न थालेको छ, हात खुट्टा चलाउन थालेको छ। त्यसपछि हामी एकदमै खुसी भएको छौँ र डाक्टरसँग कुरा गर्दाखेरि ठिक हुन्छ, कमजोरीको कारणले गर्दाखेरि अलिक टाइम लाग्छ, दबाई चलाइरहेका छौँ, आत्तिनु पर्दैन भन्ने कुराहरू हामीलाई गर्नुभएको छ। र यहाँ हामीलाई यतिखेर सहयोग पठाउने धेरैजना सहयोगी दाताहरूको नावालीहरू छ। नावालीहरू म भन्न गइरहेको छु र उहाँहरूलाई सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद नमन व्यक्त पनि गर्दछौँ। अब यो नावली चाहिँ हजुरहरूमाझ प्रसारण गर्न गइरहेको छु म। सुरुमा हुनुहुन्छ ज्ञानी बाबु मर्जन स्वादिष्ट मोमो पसल, काठमाडौँ पाटन ढोका जाउला खेल कमल पोखरी जम्मलबाट रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले अगाडि पनि कविताको मुटुको ओपन हार्ट सर्जरी गर्दाखेरि पनि 10,000 हालिदिनु भएको थियो। उहाँ यति मनकारी हुनुहुन्छ कि उहाँले हामीले प्रत्येक भिडियो उठाउँदा गरिब दुखी असहायहरूको उठाउँदाखेरि उहाँले हेर्नै सक्नुहुन्न कि उहाँले तुरुन्तैका तुरुन्तै पठाउनुहुन्छ। अगाडिबाट अनुलाई पनि पठाउनु भएको थियो, मिनालाई पनि पठाउनु भएको थियो, त्यसपछिबाट लक्ष्मी परियारलाई पनि पठाउनु भएको थियो। उहाँले एकजना नेपालटारमा त्यो अनुको मामा हजुरबा पर्नेको खुट्टा एकदमै कुहिएको बेलामा उहाँले 5 पिस मलम दबाई पनि पठाइदिनु भएको थियो र उहाँ एकदमै मनकारी सहयोगी मनको धनी हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद नमन व्यक्त गर्दछौँ। त्यसपछि निरु गुरुङ हङकङबाट हुनुहुन्छ दिदी। निरु गुरुङ दिदीलाई हजारचोटि सम्झिँदा पनि म बिर्सिन्न, किनभने उहाँले मलाई एकदम हौसला, जोस, जागर, काम गर्ने क्षमता वृद्धि गराइदिनु भएको छ कि। किनभने उहाँले मलाई फोन गरेर पहिला उहाँसँग हामी म्यासेन्जरमा जोइन थिएनौँ, अनि त्यहाँबाट जोइन भएपछि फोन गरेर भाइ तपाईँ नटेन्सन आउनु, तपाईँ एकदमै आत्तिएको मैले देखिरहेको छु, नटेन्सन आउनु, हामी छौँ, तपाईँ डराउनु हुँदैन, तपाईँ यतिखेर आफै नर्भस हुनु भने आफै बिमारी हुनुहुन्छ र त्यही भएर तपाईँ एकदम स्वस्थ हुनु, खानु, त्यसपछिबाट बिरामीको गर्नु, टेन्सन आउनु पर्दैन भनेर भन्नुभयो। उहाँले सुरुमा उहाँको र उहाँको देउरानी पनि पर्नुहुँदो रहेछ। उहाँ काठमाडौँकै यहाँ घर हो हाल, घर चाहिँ यहाँ हो, हाल चाहिँ हङकङ हुनुहुन्छ। उहाँलाई उहाँ मार्फत देउरानी या फुपू मार्फत 15,000 कवितालाई अनि हामीलाई खाना खुवाइदिने भन्नुभएको थियो, थकाली होटलमा खाना खुवाइदिने भन्नुभएको थियो। तर त्यो दिन हामीलाई खाना एकजना समाजसेवी दिदीले ल्याइदिनु भएको थियो। त्यही भएर यो खाना खानु है भनेर 4000 र 2000 कविताको मम्मीलाई सेम हातमा दिएर जम्मा 21,000 सहयोग गर्नुभएको थियो त्यतिखेर। पछि फेरि उहाँले फोन गरेर मलाई मेरो एकाउन्टमा हङकङको 3000 हालिदिनु भएको छ, नेपालमा चाहिँ 55,000 भयो त्यसको होइन। 55,000मा 50,000 चाहिँ कविताको उपचारको लागि खर्च गर्नु है भाइ, त्यसपछिबाट 5,000 चाहिँ तपाईँहरू मिडियामा चाहिँ तातो चिसो खानु है भनेर पनि भन्नुभएको छ। निरु गुरुङ दिदी हङकङबाट, उहाँ दिदीलाई हामी हृदयदेखि नै नमन व्यक्त र धेरै धेरै धन्यवाद उहाँहरूको सब परिवारलाई भन्छु। र उहाँको चाहिँ तरहरामा जेठाजु खस्नुभएको छ, त्यो एकदमै दुःखद घटना पनि छ र उहाँको पनि हार्दिक श्रद्धाञ्जली यहीँबाट हामी व्यक्त गर्दछौँ। उहाँहरूलाई अलिकति यतिखेर धैर्य धारणा गर्ने शक्ति पनि मिलोस् भन्छु यहीँबाट। अनि त्यसपछि शारदा लिम्बू हङकङबाट हुनुहुन्छ। शारदा लिम्बू दिदी, उहाँले पनि हामीलाई 20,000 चाहिँ कविताको उपचारको लागि सहयोग गर्नुभएको छ। शारदा लिम्बू दिदी हङकङबाट 20,000 सहयोग गर्नुभएको छ। उहाँ दिदीलाई पनि हामी हृदयदेखि नै नमन व्यक्त र धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी जित बहादुर सुनवार इटरी 6 अनामनगर सुनसरीबाट हुनुहुन्छ। उहाँले जम्मा 6,000 रुपियाँ हालिदिनु भएको छ कविताको उपचारको लागि। 6,000मा 5,000 कविताको उपचारको लागि र 1,000 तातो चिसो मिडियाको साथीहरूले खानु है भनेर भन्नुभएको छ। जित बहादुर सुनवार सर दाईलाई पनि धेरै धेरै धन्यवाद। हामी हृदयदेखि नै नमन व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद सहयोगी मनको धनीहरूलाई। त्यसपछि हुनुहुन्छ नाम नखुलाउनु हुने, घर मोरङ, हाल काठमाडौँ बालुवाटार बस्ने दाई हुनुहुन्थ्यो। हिजो मर्निङ वाक गर्दै गर्दै यहाँ नजिक मलाई फोन गरेर भेट्न आउनुभयो यहाँ हस्पिटलमै न्युरोमा। उहाँ दाई आफै पनि बिरामी हुनुहुन्छ, तैपनि हाम्रो भिडियो हेरेर कविताको स्थिति देखेर उहाँ सहयोग गर्न मन लागेर उहाँले जे जति छ उहाँ आफै मेडिसिन खाइराख्नु भएको छ र पनि 1,000 रुपियाँ उहाँ दाइले सहयोग गर्नुभएको छ र हामीलाई दुईजनालाई खाना पनि खुवाइदिनु भएको छ। उहाँ दाइलाई धेरै धेरै धन्यवाद, हामी नमन व्यक्त गर्छौँ सहयोगी मनको धनीहरूलाई। त्यसपछि लावन शेर्पा बौद्ध रामहिटीबाट उहाँ सेम हस्पिटलमै आएर, न्युरो हस्पिटलमै आएर मलाई फोन गरेर उहाँ सर आउनुभएको थियो। उहाँको आफ्नो बिरामी पनि हुनुहुँदो रहेछ त्यहाँ नजिक र कविताको भिडियो हेरिसकेपछि र कविताको स्थिति हेरिसकेपछि उहाँले हामीलाई फोन गरेर हस्पिटलमै भेटेर कविताको मम्मीको हातैमा उहाँले 50,000 सहयोग गर्नुभएको छ हैन। कविता तामाङलाई हस्पिटलमै भेट्न एकजना बुवा आउनुभएको छ चाहिँ सहयोग लिएर कविताको लागि। यतिखेर चाहिँ उहाँ मनकारी बुवा हुनुहुन्छ।
तपाईँ हेऱ्यो अब खर्चले अब घर बनाउनु बुढाले लकडाउन भएको अझ पनि यताउता हेर्नु भएको थिएन अनि मैले हिजो त्यो युट्युबवाला भाइलाई फोन गरेको, मैले धेरै उयो गरेन कि के लाग्यो फोन गरेन, केही युट्युब गर्ने होला हो कि जस्तो लाग्यो होला कि। मैले चाहिँ भोलि फोन गर्छु भन्थ्यो, अनि आज फोन गरेन। मेरो यहाँ अर्को पनि एकजना बिरामी छ कि के भन्नु भने सँगसँगै पऱ्यो ल ल।
हजुरको नाम चाहिँ अझै
मेरो चाहिँ ngawang Sherpa, ngawang नवाङ शेर्पा, ngawang।
लाउन शेर्पा, लावन शेर्पा, नावन शेर्पा। हजुरको बसोबास
म बौद्ध रामेटी।
शेर्पा बौद्ध रामेटीबाट चाहिँ कविता तामाङको लागि चाहिँ 50,000 बुवाले सहयोग गर्नुभएको छ। बुवालाई धेरै धेरै धन्यवाद हामी भन्छौँ होइन। उहाँले चाहिँ कविताको दुःख देखेर सहयोग गरिदिनु भएको छ। बुवालाई धेरै धेरै धन्यवाद।
अब अहिले त्यो तपाईँहरूको हिजो कुरा गरेको मैले सबै हेरेँ कि, युट्युब हेरेँ कि।
हजुर ए
हुन चाहिँ यो अर्को एकजनालाई दिनु भने त्यो के भन्ने थिएँ नि, यो गाउनेहरूको ऊ गर्ने के नामै मलाई त्यस्तोमा आउँदैन। उसलाई दिउँ भने उसलाई नै फोन गरेको, दुईजनालाई पछि पछि दिनु पऱ्यो भनेको, उसले पनि चासै दिएन कि।
ए
अनि त्यहाँदेखि अब उहाँलाई बिग्रेको रहेछ होइन। हिजो हेर्दा चाहिँ त्यो अब कुरा मैले सबै सुनेँ होइन।
हजुर
अब पैसा सबै सिद्धियो, यता एम्बुलेन्सको के सबै कता तिर्यो, कहाँ के तिर्यो, के गर्दा सिद्धियो। अब अहिले त एकदम गाह्रो भएको छ भनेर सुन्दाखेरि चाहिँ अनि होइन, राम्रो होस् होइन, राम्रो हुन्छ होला होइन, राम्रो हुन्छ होइन।
हजुर राम्रै। हस् बुवा, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ।
हस्। उहाँलाई हामी मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छौँ। लावन शेर्पा बौद्ध रामहिटीबाट हुनुहुन्छ र उहाँको छोरी हुनुहुन्छ माया लामा बौद्धबाट। उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। त्यतिखेरै नै त्यहीँ नजिक हस्पिटलमै उहाँको छोरीले पनि
10,000 छ ल, तपाईँलाई खर्च के हुन्छ है। तपाईँ पूजापाठ गर्नुहुन्छ हुँदैन? भगवान्को पूजापाठ गर्नुहुन्छ हुँदैन?
अहँ।
गर्दिनँ? गर्नुपर्छ नि। अनि क्रिस्चियन हो, अनि क्रिस्चियन भगवान्लाई मान्ने नि त, जिजस हुनुहुन्छ राम्रो, त्यो त मान्छ नि। है। चर्चबाट पनि दिँदैन पैसा? चर्चबाट पैसा दिँदैन, चर्चले पैसा दिँदैन। अनि पहिला त चर्चमा यस्तो गर उस्तो गर्छु भने लान्छु त, अनि पैसा दिनु पऱ्यो नि अलिकति चर्चले पनि। के के हो?
सबै स्कुल पढाइदिन्छु।
10,000 सहयोग गर्नुभएको छ माया लामा बौद्धबाट। उहाँहरूलाई दुवैजनालाई बुवा छोरीलाई नै हामी धेरै धेरै धन्यवाद र धेरै माया नमन व्यक्त गर्दछौँ। सहयोगी मनको धनीहरूलाई हामीले हजारचोटि नाम लिँदा पनि कहिले पनि हाम्रो कमी हुँदैन होइन। त्यसपछि मोहन लामा, उहाँको श्रीमती मिठू लामा, घर नुवाकोट, हाल काभ्रे स्थलीबाट हुनुहुन्छ। उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू यहीँ भेट्न आउनुभएको थियो मलाई फोन गरेर। उहाँहरूले चाहिँ वास्तविक मैले त्यो भिडियो हेरिसकेपछि मलाई फोन गर्नुभयो र हामीलाई त्यतिखेर जुन ब्लड चाहिएको थियो अनि ब्लड रिप्लेस चाहिँ हामीले दिनुपर्ने थियो होइन। अनि त्यो रिप्लेस दिने बेलामा हामीसँग मान्छे थिएन। अस्ति
यहाँ चाहिँ कविता तामाङलाई चाहिँ हाम्रो मोहन लामा दाइले र उहाँको श्रीमती दुईजनालाई चाहिँ ब्लड डोनेसन मेट्रो हस्पिटलमा दिइराख्नु भएको छ। उहाँहरू आएर भेटेर उहाँको म्यामको चाहिँ अलिक एजले भएन, उहाँले चाहिँ दिइराख्नु भएको छ। मोहन लामा,
मिठु लामा।
मिठू लामा,
मिठु लामाले चाहिँ दिन पाउनु भएन।
मिठू लामा दिदीले चाहिँ दिन पाउनु भएन, एज अलिकति उहाँको ऊ भएर मोहन लामा उहाँ दाइले चाहिँ दिनुभएको छ। उहाँको
घर नुवाकोट, बस्ने काभ्रेस्थली।
घर नुवाकोट, बसाइ चाहिँ काठमाडौँको काभ्रे स्थलीमा चाहिँ उहाँको हुनुहुन्छ।
काभ्रेस्थली।
उहाँहरूले चाहिँ आएर ब्लड दिनुभएको छ।
मैले दिएँ, दिपिका बहिनीले दियो। 3 महिना नपुगिकन फेरि दिन मिल्दैन, हाम्रो भर्खर 1 महिना भएको थियो। अनि हामीले मेट्रो हस्पिटलमा हामीले ब्लड डोनेसन दिने मान्छे नभइकन हामीले त्यहाँ रिक्वेस्ट गरेर ल्याएको थियौँ, म केही दिनपछि मान्छे ल्याउँछु भनेको थिएँ। र उहाँहरू मोहन लामा दाई र उहाँको श्रीमती मिठू लामा दिदी आउनुभएको थियो र उहाँले ब्लड दिनुभयो। छोरी मान्छेको चाहिँ वर्षदेखि माथि 50 वर्षदेखि मुनिको मात्र दिन मिल्दो रहेछ र मिठू दिदी चाहिँ 50 क्रस भएको हुनाले उहाँको अलिकति झिक्न मान्नु भएन, उहाँको मिलेन। र छोरा मान्छेको चाहिँ 18देखि 55 वर्षसम्मको, 18 माथि 55 मुनिको हुनुपर्ने भएकोले मोहन दाईको चाहिँ जम्मा 50भन्दा अलिकति माथि 55 भन्दा मुनि भएको हिसाबले उहाँले ब्लड पनि डोनेसन गर्नुभएको छ कविताको लागि। उहाँहरू दुवैजनालाई, श्रीमान श्रीमतीलाई नै हामी धेरै धेरै धन्यवाद भन्छौँ र उहाँहरू जस्तो सहयोगी मन भएको मान्छे लाई हामीले एकदमै सम्मानको साथ माया पनि छ। र त्यसपछिबाट हुनुहुन्छ डम्मर पुलामी सर हुनुहुन्छ, हाम्रो युएसबाट डम्मर सर हुनुहुन्छ। उहाँ हाम्रो नियमित चाहिँ हामीलाई सल्लाह सुझाव र सहयोग गर्ने मनैदेखिको उहाँलाई धेरै सम्मान र माया पनि छ। र डम्मर पुलामी सर र उहाँको श्रीमती या फ्यामिली मिना कुमारी मगर युएसबाट उहाँहरूले 12,592 रुपियाँ हालिदिनु भएको छ। र अगाडि पनि उसको कविताको open heart surgery valve change गर्दाखेरि पनि उहाँहरूले $100 नै त्यतिखेर चाहिँ अब त्यस्तै 12,000 कति हुन्छ, यहाँ अहिले चाहिँ 12,592 भएको थियो, या जे भए पनि $100 उहाँको हालिदिनु भएको थियो। उहाँले प्रत्येक उसमा अनुकोमा पनि हालिदिनु भएको छ, अनुको काका काकीलाई पनि त्यो राइस कुकरहरू किन्ने बेलामा हालिदिनु भएको छ र उहाँ सहयोगी मनको एकदमै धनी हुनुहुन्छ। उहाँलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद नमन व्यक्त गर्दछौँ। र त्यसपछि उहाँले 12,592मा चाहिँ 10,000 रुपियाँ कविताको लागि खर्च गर्नु र बाँकी उब्रेको चाहिँ श्याम सर मिडियामा 2,592 रुपियाँ उब्रिँदो रहेछ, त्यो चाहिँ मिडियाले खर्च गर्नु है पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सीता गुरुङ युएसबाट पठाउनु भएको छ, आमा र बुवाको नाममा भन्नुभएको छ उहाँले। बुवा गोरे लिम्बू, आमा असली चेम्जुङ को नाममा 15,000 रुपियाँ पैसा पठाइदिनु भएको छ कविताको उपचारको लागि। त्यसमा 13,000 कविताको उपचारको लागि खर्च गर्नु र 3,000 चाहिँ मिडियामा खर्च गर्नु है भनेर उहाँले भन्नुभएको छ। उहाँ सीता गुरुङलाई पनि धेरै धेरै धन्यवाद। हामी यहीँबाट धेरै सम्झेको छौँ, धेरै माया र नमन व्यक्त गर्दछौँ। र सहयोगी मनहरू सम्पूर्णलाई मेरो मनैदेखि धेरै धेरै सम्मान, धेरै धेरै माया। हजुरहरू भगवान रूपी हुनुहुन्छ, किनभने मान्छे नै हो भगवान। किनभने हजुरहरू जति सहयोगी दाता नहुनु भएको भएदेखि यी कविता तामाङ र उसको मम्मी पनि बिरामी छ, कविता तामाङको हालत के हुन्थ्यो होला। म बारम्बार भिडियोमा भनिरहेको छु कि यस्तो तपाईँको अरू देशहरूमा छ नि, जन्मिएदेखि जन्मिएको भत्तादेखि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैको ग्यारेन्टी सरकारले गर्छ। हाम्रो नेपालमा यस्तो छ कि नालायक नेपाल भन्दा पनि हुन्छ, नालायक सरकार भन्दा पनि हुन्छ। यस्तो छ कि यहाँ नजिक गरिब दुखी त धनी छ, पैसा छ, ऊ छ भने ऊ बाँच्छ, गरिब छ उसँग पैसा छैन भने ऊ सडकमै पनि उसको निधन हुन्छ, मृत्यु हुन्छ, त्यस्तो छ। र हामीले केही समाज सेवा गरौँ, केही मिडियाहरूले चाहिँ केही उद्धार गरौँ भनेर गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई दमन गर्छ हैन, त्यो खालकोहरू प्रक्रियाहरू छ। र स्वदेश विदेशमा सम्पूर्ण मनको धनी व्यक्ति व्यक्तित्व, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरूको सहयोग, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले हामीलाई काम गर्न पनि सपोर्ट दिएको छ र यस्तै गरिब दुखीहरूको चाहिँ उद्धार भएको छ। कतिपयको घर बनाएको छ, कतिपयको चाहिँ घरविहीन भएको चाहिँ घरहरू बनाएको छ, कतिपयको उपचार नभएको मान्छेको उपचार भएको छ। र तपाईँहरू एकदम जिउँदो भगवान हुनुहुन्छ, हजुरहरूलाई सल्युट पनि गर्न चाहन्छु म। र यति भन्दै आजको यो अपडेटहरू, क्यास अपडेट मैले यति नै राखेँ। अब फेरि आउने क्यास अपडेटहरू, पैसाहरूको अपडेट फेरि म उ गरेर भन्ने छु। र कविताको स्थितिहरू बारेमा के के हुँदैछ, कस्तो कस्तो हुँदैछ भन्ने कुराहरू पनि म यहाँ तपाईँहरूलाई माझ अपडेट राखिरहेको छु। धेरै जस्तो चाहिँ म कुनै कुनै बेलामा त्यहाँ जाने भेट्ने आउने हो। धेरै जस्तो चाहिँ अब किनभने उसको सेम आमा आएको छ, आमा र सानीमा एकदमै खट्ने दुईजना हो। अझै अब आमाको चाहिँ अलिकति होइन, ऊ आफै बिरामी, उसले अलिकति त्यहाँ नजिक हरेक कुरा त्यहाँ एलाउन्स गर्दा पनि अलिकति कानको प्रब्लम भएको हिसाबले अझै सानीमाले चाहिँ धेरै दुःख पनि गरिरहेछ। उसले त्यहाँ नजिक अब हेर्ने ओर्नेदेखि सबै कुराहरू गरिरहेछ। त्यो भएको हुनाले म थोरै छोटकरीमा के के भइरहेको छ, के हुँदैछ भन्ने कुराहरू पनि म के छ कविताको स्थिति, कविताको सानीमालाई नै पहिला सोध्नु पर्यो, के छ अहिले भनिदिनुहोस् अलिकति, जनता जान्न चाहनुहुन्छ।
नमस्ते, म कविताको सानीमा हो।
हजुर
अहिले कवितालाई चाहिँ अब आइसियुमै छ, आज 6-7 दिन भइसक्यो आइसियुमै छ।
हजुर
आजसम्म चाहिँ अब हल्का अब खानु थालेछ होइन, हिँड्नु अब आइसियुमा थोरै अघि डाक्टर साहब तलबाट गङ्गालालबाट आउनु भएर होइन, बोलाउनु भएको रहेछ यहाँबाट, गङ्गालालबाट आउनुभएको थियो।
हजुर। ए हजुर हजुर।
अनि डाक्टर आफैले अनि त्यहाँदेखि थोरै थोरै होइन हिँड्न सकिन्छ कि भनेर हातमा दुईपट्टि पक्रेर डोर्याएर हिँडाउनु भयो कि।
ए गङ्गालालको डाक्टर आएर त्यसरी हिँडाउनु भयो?
अनि हजुर, हिँड्नु सक्छ सक्दैन भनेर, अनि हिँड्नु सक्छ सक्दैन भनेर गङ्गालालको डाक्टर आएर हिँडाउनु भयो होइन।
ओहो हजुर हजुर
थोरै त्यति धेरै होइन, हल्का हल्का हिँड्नु चाहिँ सक्ने भयो भनौँ न।
हजुर। ए हजुर, बिस्तारै हिँड्यो थोरै?
हजुर, बिस्तारै दुईपट्टि पक्रेर।
ए अँ, दुईपट्टि पक्रेर। ए हजुर।
हजुर।
अनि जस्तै खान्ते पिन्तेमा छ नि, उसले चाहिँ अब तपाईँले नै खुवाइराख्नु भएको छ होइन, के केसम्म चाहिँ खान सक्ने, के केसम्मको चाहिँ उसको अलिकति मागहरू क्या अब हुन्छ नि त होइन, त्यो भइरहेको छ, कति चाहिँ खान्ते पिन्तेमा चाहिँ के छ उसको?
खाना त अब होइन खाँदै खाँदैन होइन, अब बेलुका पनि खाना माग्दैन, बिहान पनि खाना माग्दैन। अनि त्यही अब फलफुलहरू मात्रै हो, अब त्यही चनाहरू अनि अन्डाहरू अनि त्यही बाहिरको अब उयो होइन स्याउहरू त्यस्तोहरू मात्रै माग्छ।
हजुर।
खानाहरू त अहिलेसम्म खाएको छैन।
जस्तै खानामा अब चामल भनौँ न, चामल भनेको चाहिँ पिटिके माग्दै माग्दैन, जाउलो चामलहरू माग्दैन, फलफुल अनि अन्डा चनाहरू चाहिँ खान्छ।
हजुर,
त्यो चाहिँ प्रशस्तै खान्छ कि ठिक्क मात्र?
होइन त्यो पनि धेरै धेरै खाएको छैन, थोरै थोरै हल्का।
थोरै थोरै।
हजुर, अब पहिले
अनि जस्तै के त्यहाँभित्र यसो सम्झाउनु पर्छ उसलाई होइन, अलिकति जाउलो तातो होइन, अनि पोसिलो अब रस ससहरू खानुपर्छ नानी भन्नुपर्छ, त्यो भन्नुहुन्छ भन्नुहुन्न?
त्यो अब म सबै कुरा भनिराखेको छु कि उसलाई सिकाइरहेको छु, तर अब मलाई रुच्दै रुच्दैन कसरी खानु भनिरहेछ कि कविताले पनि।
हजुर।
अनि मलाई हो पनि जस्तो लाग्छ। अब यत्रो होइन, यत्रो महिना अब हस्पिटलमा एक महिना त गङ्गालाल नै राख्यो, अनि त्यसपछि फेरि तुरुन्तै बिरामी भएर फेरि अब कता कता होइन घोपातिर लग्यो, घोपा लगेर फेरि यहीँनिर अब यता हस्पिटलमा ल्यायो। अनि त्यही भएर पनि उसलाई होइन अब खानु नरुचेको होला खानाहरू होइन, त्यही हो।
ओहो। ठिकै छ। कविताको जस अब बिस्तारै अझै रिकभर हुँदै हुँदै गएर राम्रो भएको हामी सम्पूर्णले देख्न पाऊँ र हामी सबैजना दर्शकदेखि लिएर हामी पनि त्यतिखेर खुसी हुनेछौँ भन्ने पनि लागेको छ मलाई। र गङ्गालाल हस्पिटलबाट चाहिँ दिउँसो डक्टर आएर उसको चाहिँ होइन अब हिँड्न सक्छ सक्दैन के छ चेकअप पनि गर्नुभएछ, खुसी लाग्यो। हामीले त पहिले पनि गङ्गालाल हस्पिटललाई हामीले धन्यवाद दिने कुराहरू त दिएकै छौँ उहाँले, किनभने सकेसम्मको चाहिँ अब हरेक कुरा लगाएर उहाँहरूले सबैजनालाई अपरेसन गर्नै हुन्छ। त्यही पनि कविताको हामीले पहिल्यै भनेको थियौँ अलिकति राम्रैसँगले आफ्नै छोरी जस्तो गरी अपरेसन गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले जिम्मेवारीपूर्ण अपरेसन गरेर सक्सेस गर्नुभएको छ। गङ्गालाल हस्पिटलको होल टिमलाई धेरै धेरै धन्यवाद। र यहाँ नजिक पनि अब यो न्युरो हस्पिटल, नसा सम्बन्धीको न्युरो हस्पिटल, यो चाहिँ अब अर्ध सरकारी अब भनौँ प्राइभेटै हो होइन। अब यहाँ चाहिँ अलिकति धेरै नै चाहिँ अब पैसाहरू खर्च हुन्छ होइन। त्यो हुँदाखेरि पनि यहाँ अब यहाँको सिओ साहबसँग चाहिँ भेटेर केही कुरा गर्न मैले खोजिरहेको छु, तर उहाँहरूको पनि अब के मिलिरहेको छैन, भेट भइरहेको छैन। मैले त्यहाँ कुरा चाहिँ राखिरहेको छु। त्यहाँ हस्पिटलमा पनि केही डिस्काउन्ट माग्ने कुराहरू, अब गरिबको लागि केही हुने कुराहरू छ छैन, त्यो कुराहरू पनि म सोध्न खोजिरहेको छु। र यहाँ पनि अब एकदमै सबैजना डक्टरहरूको टिमदेखि लिएर सबैजना बिरामीको लागि खटि नै राख्नु भएको छ। उहाँहरूलाई।
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म न्युरो हस्पिटलको पनि होल टिमलाई। र हाम्रो कविताको चाहिँ एकदम सुस्वास्थ्य को चाहिँ कामना पनि हामी गर्छौँ। र ती हामी उसको मम्मीसँग पनि जोडिन्छौँ। मम्मी पनि हेर्न गएको छ अहिलेसम्मको अब के छ स्थिति, के हुँदैछ भन्ने विषयमा। नमस्ते कविताको मम्मी, के छ नि खबर?
नमस्ते। खबर अहिले ठिकै छ भनौँ न,
दबाई खाइँदैछ अनि दबाई लगाइँदै पनि छ, नुहाइँदै पनि छ।
खाइँदैछ दबाई। दबाई चाहिँ लाउनु र चाहिँ नुहाउनेको चाहिँ ल्याउनु अलिक होस भएन, खाने चाहिँ बोकेर हिँड्नेछ साथमा, त्यही हो।
अब ए खाने चाहिँ बोकियो, लाउने उ गर्ने,
लाउने र नुहाउने चाहिँ बोकिनँ, ठिक चाहिँ पारेको थियो, त्यो लाउनु चाहिँ बिर्सेँ।
अनि त्यो त डेली प्रयोग गर्नुपर्छ नि त, त्यो त बिग्रिन्छ नि त, त्यो नलाएपछि त्यो नहेरेपछि अब त घर जानुपर्ने भएछ नि त। त्यसो भएपछि
त्यो बिग्रिने खालको होइन नि, नबिग्रिने दिएको छ।
नै त्यो नबिग्रिने त हो कि, जब त्यसले त्यो एक दिन दुई दिन मात्र छुट्यो भने हो त, धेरै दिन छुट्यो भने फेरि त छालाको कलर अर्को हुन्छ, यो अलिअलि अर्को हुन थालेछ, खाएर मात्र हुन्न नि त।
फेरि कालो कालो हुन थालेछ।
यो ऐना हेर एकचोटि, यो फेरि अर्को अर्को हुन थालेको छ, थाहा छ नि। त्यो त्यसैले हो, त्यो लाउने दबाई दिएको कारण के हो त? त्यो नियमित ढङ्गले त्यो दबाई प्रयोग गरेर दबाई खाने पनि लाउने पनि गरेर कति महिना खाने भनेछ? 3 महिना खाने भनेछ नि, 3 महिना।
अब 3 महिना भनेछ, अब यो भदौमा अब कुन बेला बोलाउँछ, 10 गते हो कि 12 गते कहिले बोलाउँछ
हो, 3 महिना पुरै खाइसकेपछि मात्र क्लियर हुने हो। जब तिमीले फेरि अब लाउन छोड्यौ, खान छोड्यौ भने फेरि जस्तो छ त्यस्तै हुन्छ, फेरि 3 महिना खानुपर्छ। ओके, त्यही भएर त्यसको चाहिँ आफैले ध्यान पुर्याउनु पर्छ है। कवितालाई भेट्न गयौ?
गएको।
कस्तो छ कवितालाई?
अब कवितालाई कस्तो छ भने त बिहान चाहिँ राम्रै थियो होइन, अहिले चाहिँ अलिक ऊ नै ऊ भइरहेको छ। अब त्यो अघिसम्म त्यो अगाडि टाउको दुख्यो भनेर रुइराखेको थियो होइन, निकै बेर रुयो। म एकछिन पनि आँतेँ पनि, एकछिनमा फेरि यो पछाडि घाँटी चलाउनै भएन, घाँटी चलाउनै भएन भनेर रुएँ क्या। अनि कता दुखेछ भने यहाँ पछाडि दुखेको छ भन्यो भने, अनि एउटा खुट्टा पनि त्यो चलाउनु भएन, खुट्टा पनि दुख्यो भनेर त्यसै आधी घन्टासम्म त्यही रुइराख्यो। अनि त्यसै रुइराखेँ। अनि मैले सन्चो हुन्छ, आत्तिनु हुँदैन भनेर धेरैचोटि सम्झायो, दुखेको दुखेको गर्छ मम्मी भनेर रुइराखेको थियो। दुख्दैन, एकछिन दुख्छ एकछिन हराउँछ होला, अहिले म सिस्टरलाई भन्छु दबाई दिन्छ होला, दबाई खुवाएको होला भनेर भन्यो। अनि एकछिनमा सिस्टर आयो। अनि सिस्टरलाई पनि मैले सोधेँ, अब टाउको दुख्यो भन्दै थियो, अहिले एकछिनमा टाउको दुख्दा दुख्दै पछाडि मन्टोमा दुख्यो, मन्टै चलाउनु भएन भन्छ सिस्टर भनेको। अहिले भरे भरे कतिखेर डाक्टर आउँछ, त्यो डाक्टरलाई म भन्छु भन्नुभयो सिस्टरले पनि। एउटा खुट्टा र अनि यो मन्टो चाहिँ अलिक यस्तो गर्नु भएन क्या, त्यसको धेरै दुख्यो भने मन्टो, पहिले टाउको दुख्यो भने टाउको थिचिदियो भने टाउको थिचिदियो, अनि एकछिनमा त अनि फेरि सन्चो भएको जस्तो भयो, त्यहाँनिर पनि पछाडि मन्टो दुख्यो भने क्या। अनि यसो गर्न नानी भनेको हुँदैन मन्टो भनेर भन्यो क्या। त्यसो भने बासी रहने अप्ठ्यारो भएर हो कि एकछिन उभिएर चाहिँ बस्न, टुसु बस्न भनेको सक्दिनँ म भनेर त्यहीँ रुइराखेको थिएँ कि। मैले आउँदा पनि कहाँ गएको मम्मी, किन हिँडेको, मलाई यस्तो हुने बेलामा छोडेर नजाऊ न नजाऊ भन्दै थियो होइन। म त्यहाँ माथि पुगेर आइहाल्छु नानी, म बस्दिनँ, त्यहाँ माथि अङ्कलले बोलाउनु भएको छ अरे, त्यहाँ पुगेर आइहाल्छु ल भनेर, ल छिट्टो आउनु है ल भनेर भन्नुहुन्थ्यो कि, रुइराखेको थियो अहिले पनि।
कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले हामीलाई काम गर्ने अझै जोस जाँगर चल्नेछ र तपाईँहरूले सल्लाह सुझाव तपाईँहरूको हामी प्रतिक्रियाहरूलाई चाहिँ फलो गर्नेछौँ भन्दै आजको यो अपडेटबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।